विस्तृत शान्ति सम्झौताको 18 वर्ष पूरा, संक्रमणकालीन न्यायसम्बन्धी काम भने अपुरै, पीडितले न्याय पाउन ढिलाइ भएको भन्दै मानवअधिकार आयोगको चिन्ता। 3 महिनामा 4 खर्ब 7 अर्ब रेमिट्यान्स भित्रिँदा अध्ययन र भ्रमणका नाममा बाहिरियो 55 अर्ब। ब्याजदर घटे पनि माग नहुँदा लगानी बढ्नै सकेन, बैंकमै थुप्रियो 8 खर्ब। प्रधानमन्त्री विरुद्ध दुष्प्रचारको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईंमाथि किर्ते र संगठित अपराधमा समेत अनुसन्धान हुने। साइबर अपराध सम्बन्धी कानुन निर्माणमा ढिलाइले अराजकता बढ्दै। इजरायली प्रधानमन्त्री नेतान्याहुद्वारा युद्धग्रस्त गाजाको भ्रमण। युद्ध सकिएपछि हमासले गाजामा फेरि कहिल्यै शासन नगर्ने उद्घोष, बन्धकको खोजी जारी राख्ने प्रतिबद्धता। र युएफा नेसन्स लिग अन्तर्गत समूह चरणको अन्तिम खेलमा जर्मनी हंगेरीसँग 1-1 गोलको बराबरीमा रोकियो। अजरबैजान स्विडेनसँग 6-0 पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाल सरकार र तत्कालीन नेकपा माओवादी बीच 2063 मंसिर 5 गते भएको शान्ति सम्झौताको 18 वर्ष पूरा भएको छ। यसबीचमा सेना समायोजन, संविधान सभाबाट संविधान निर्माणदेखि राज्यको पुनर्संरचनासम्मको काम भएको छ। तर शान्ति प्रक्रिया अन्तर्गतकै संक्रमणकालीन न्यायसँग सम्बन्धित काम भने टुङ्गिएको छैन। पछिल्लो समय ऐन संशोधनले केही उत्साह त थपेको छ, तर लामो समयको अलमलले पीडितलाई दिएको शास्ति कम भएको छैन।
शान्ति सम्झौता हुँदा 6 महिनाभित्र संक्रमणकालीन न्यायसँग सम्बन्धित सबै काम सक्ने भनिएको थियो। तर सम्झौताको 18 वर्ष पुरा भइसक्दा पनि पीडितहरूले न्याय र परिपूरणको माग गर्दै भौतारिएर हिँड्नु परेको छ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न 7 वर्षपछि आयोग गठन भए। यसले संक्रमणकालीन न्यायमा सरकार कति गम्भीर छ त भन्ने प्रश्न देखिन्छ। शान्ति सम्झौतापछि दुई दुई पटक संविधान सभाको निर्वाचन भयो र दोस्रो संविधान सभाबाट संविधान जारी भयो। देशमा अहिले 3 तहका सरकार छन्। माओवादी लडाकुहरू कतिले स्वैच्छिक अवकाश रोजे भने केही नेपाली सेनामा समायोजन भए। तर गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका मुद्दामा राज्य र विद्रोही दुवैतर्फबाट पीडित भएकाहरू र बेपत्ता पारिएका परिवारले अझै न्याय पाउन सकेका छैनन्। 2 वर्षभन्दा लामो समयदेखि आयोगहरू रिक्त हुने अवस्था बन्यो। तर अहिले ऐन संशोधन भएर सिफारिस समिति गठन भएको छ। यसलाई नै सत्ताको नेतृत्व गरेको दलले शान्ति प्रक्रियाको ब्रेकथ्रु भएको भन्दै जस लिने प्रयास गरिरहेको छ।
पीडितहरूलाई केन्द्रित गरेर हामीले यो अभियानहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसो हुँदा विस्तृत शान्ति सम्झौतामा हामी यो एउटा पाटोमा धेरै ढिलाइका बावजुद सफलतापूर्वकै अगाडि बढिरहेका छौँ भन्ने मलाई लाग्छ। यस मामलामा चाहिँ राम्रो के छ भनेदेखि मुख्य तीनटा स्टेक होल्डरहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, हामी अरू सत्ताका थुप्रै प्रश्नहरूमा हाम्रा विवादहरू पनि छन्, सत्ता पक्ष प्रतिपक्ष अनेकौँ कुराहरूमा होलान्, तर आम रूपमा यो विषयमा लाई टुङ्ग्याउने कुरामा चाहिँ हामी सबै फेरि एकै ठाउँ पनि छौँ।
तत्कालीन विद्रोहीलाई शान्ति प्रक्रियामा ल्याउन भूमिका खेलेकाहरू भने अहिलेसम्म भएका काममा सन्तुष्ट देखिँदैनन्।
हिजोका सात राजनीतिक दल जसको मूल नेतृत्व नेपाली काङ्ग्रेस एमाले गर्छन् आजका दिनमा, अर्को माओवादी विद्रोही, उनीहरूको बिचमा अरू कुरामा गर्न सकिएन भने पनि मूलभूत रूपबाट यो शान्ति प्रक्रिया योसँग जोडिएका हरेक तत्त्वमा, हरेक विषयमा परस्पर विश्वास निर्माण गरेर हामीहरू गयौँ भनेदेखि अगाडि मलाई लाग्छ आगामी 4 वर्ष पनि नलाग्ला, हामी 2-3 वर्षभित्रै नै कुरा टुङ्गो पुर्याउन सक्छौँ। तर परस्परमा विशेष शान्ति सम्झौतासँग जोडिएका विषयहरूमा विश्वास निर्माण सकेन भने फेरि पनि हामी समस्या पर्न सक्ने खतरा चाहिँ छ।
तत्कालीन विद्रोही माओवादीको बुझाइ छ, कुनै पनि पक्ष इमान्दार नभएकै कारण यो विषयले टुङ्गो नपाएको हो। तर पटक पटक आफै सत्तामा पुगे पनि माओवादी स्वयंले पीडितलाई न्याय दिलाउन इमान्दार प्रयास गर्न सकेन।
एकले अर्कालाई धोका दिने खालको छ कि भन्ने खालको कुराले र सत्तामा टाँसिरहने र इगो टक्राउने खालको कुरा र शासनमा भन्दा रासनमा बढी ध्यान दिने खालको नीति है भयो भने फेरि द्वन्द्व हुन्छ, त्यो सम्हाल्न सकिँदैन।
अहिले कानुन संशोधन भएको छ, सबै पक्षले यसको स्वागत पनि गरेका छन्, तर कार्यान्वयन हुने आशंका भने बाँकी नै छ। राष्ट्रिय मानवाधिकार आयोगले सबै काम हुँदै गरेको भए पनि न्याय पाउने विषयमा आलटाल देखिएको बताएको छ।
त्यो आयोगहरू बन्दाखेरि निष्पक्ष रहितले सक्षम खालको स्वतन्त्र खालको आयोग बन्नु पर्यो र त्यो आयोगले मानव अधिकारका अन्तर्राष्ट्रिय मूल्य मान्यताको आधारमा रहेर र पीडित मैत्री भएर काम गर्नु पर्यो।
अहिले सिफारिस समितिले आयोगको नेतृत्व छनौटको प्रक्रिया अगाडि बढाएको छ। यो अवस्थामा सबै पक्षले स्वीकार गर्न सक्ने व्यक्तिहरूको नियुक्ति र संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन राज्यको तहबाट इमान्दार प्रयासको प्रतीक्षा सरकारवालाले गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, शान्ति सम्झौता भएको 18 वर्ष पनि प्रभावितले न्याय पाउन सकेनन्, के भन्नुहुन्छ? ए नेतृत्वको चरम व्यवस्था, बी दलीय दाउपेचको परिणाम र सी प्रक्रिया नै लम्बिएर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
इन्टरनेट र प्रविधिको बढ्दो प्रयोग नियन्त्रण बाहिर जान थालेको छ, जसले भ्रामक सूचनालाई बढुवा दिइरहेको छ। भ्रामक सूचना मार्फत नेतृत्वको दुष्प्रचार गरेको आरोपमा व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। तर सामाजिक सञ्जालको दुरुपयोग बढे पनि यसलाई नियमन गर्न भने कानुनी अभाव देखिन्छ। सामाजिक सञ्जाल सूचनाका लागि जति सहज माध्यम बनिरहेको छ, त्यसको दुरुपयोगले सामाजिक सद्भावमा उत्तिकै जोखिम निम्त्याइरहेको छ। नेपालमा केही त्यस्ता पात्रहरू चुनौती बनिरहेका छन् जो भ्रम र अराजकता निम्त्याउने प्रयासमा संलग्न छन्। त्यसैको एउटा पात्र हुन् मेडिकल व्यवसायी दुर्गा प्रसाई। कुनै समयमा ठूला राजनीतिक दलका नेताहरूलाई नै प्रभावमा पारेर बस्ने दुर्गा अहिले सामाजिक सञ्जालबाट भ्रम र अराजकता फैलाउने आरोपीका रूपमा पक्राउ परेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा 32 अर्ब लगानी गरेको भन्दै एउटा अपुष्ट भिडियो सार्वजनिक गरे लगत्तै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार बिहानै दुर्गा प्रसाई विरुद्ध अदालतबाट पक्राउ अनुमति लिइसकेको थियो। दिउँसो दुर्गा घरमै भएको सूचना पाएपछि सीआईबीको टोली उनलाई पक्राउ गर्न भक्तपुरको निकोसरा पुग्यो। दुर्गा त्यति बेला 20 जना समर्थकलाई लिएर भित्रबाट गेट लगाएर घरमै थिए। सीआईबीको टोली गेटभित्र गएर पक्राउ गर्न खोज्दा उनी भागेर किचनमा लुकेको प्रहरी स्रोतको दावी छ। तर सीआईबीले भेटे लगत्तै उनी गिरफ्तारी दिन तयार भए। दुर्गासँगै उनका 10 जना समर्थक पनि आजै पक्राउ परेका छन्। प्रसाईलाई प्रहरीले साइबर अपराध सम्बन्धी कसुरमा अनुसन्धानका लागि पक्राउ गरेको हो। यसपटक प्रसाईले प्रधानमन्त्रीको नाम जोडेर भ्रामक र तथ्यहीन सामग्री प्रचार गरेको आरोप छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा नागरिकतादेखि विदेशमा ओलीले लगानी गरेका भनी नक्कली कागजात बनाएको आरोपमा उनीमाथि अनुसन्धान हुनेछ। प्रधानमन्त्रीमाथि दुर्गाले लगाएको आरोपको आधिकारिकताबारे त खोजी हुन्छ नै, तर सामाजिक सञ्जाल मार्फत उनले मचाएको अराजकतामा साइबर अपराधको कसुरमा मात्रै सीमित हुने देखिँदैन। उनले प्रयोग गर्दै आएका ल्यापटप र 10 थान मोबाइल समेत नियन्त्रणमा लिएको प्रहरीले यसपटक दुर्गाका सबै प्रकारका गतिविधि र कारोबारको समेत अनुसन्धान गर्ने तयारी गरेको छ। प्रहरी स्रोतका अनुसार दुर्गाकै समूहले भारतमा आतंक मचाइरहेको लोरेन्स बिश्नोई समूहको नाममा समेत व्यवसायीलाई धम्क्याएको सूचना छ। यसका आधारमा उनीमाथि सङ्गठित अपराधमा समेत विस्तृत अनुसन्धानको तयारी सीआईबीले गरेको छ।
हुँदै नभएको कुरालाई हो भनेर समाजलाई नै दिग्भ्रमित गर्ने हिसाबले जुन किसिमका कपोलकल्पित कुराहरू आए, जुन चाहिँ सामाजिक सञ्जाल मार्फत, त्यसैलाई टेकेर हामीले मुद्दा अगाडि अनुसन्धान पाटो अगाडि बढाएका छौँ। र अहिले उहाँलाई पक्राउ गर्ने क्रममा हामीले उहाँको घरबाट चाहिँ टेक्निकल डिभाइसहरू पनि चाहिँ बरामद गरेका छौँ। केही थान ल्यापटप, केही थान मोबाइलहरू, कैयौँ थान मोबाइलहरू पक्राउ गरेका छौँ, बरामद गरेका छौँ। नेपालका कहलिएका व्यापारीहरू, सरकारी पदाधिकारीहरूदेखि लिएर कैयौँ व्यक्तिहरूलाई विभिन्न बाहिरी कन्ट्रीहरूबाट उहाँको नाम लिएर बाहिरको ग्याङस्टारको चाहिँ मान्छे हुँ भन्ने हिसाबले ज्यान मार्ने धम्कीहरू दिएका यथेष्ट प्रमाणसहित उजुरीहरू पनि हामी कहाँ छन्। त्यसको पनि हामी सूक्ष्म हिसाबले अनुसन्धान अगाडि बढाएका छौँ।
त्यसो त दुर्गा प्रसाईको अराजकता यो हदसम्म पुग्नु अघि राजनैतिक नेतृत्वको उनलाई साथ थियो। कतिसम्म भने नेकपा गठनको सूत्रधार नै उनलाई मानिएको थियो।
प्रसाईकै घरमा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालको पटक पटक बैठक भएका थिए, जसमध्ये एउटा तस्बिर त अझै पनि चर्चामा छ। एमालेको केन्द्रीय सदस्य बन्न नपाएपछि भने उनी ओली र एमालेमाथि खनिँदै आएका छन्। बैंक तथा लघुवित्तको ऋण मिनाहा गर्ने भन्दै सडकमा आन्दोलन गराएर अराजकता मचाउँदा समेत उनलाई प्रशासनले कारवाहीको दायरामा ल्याउन सकेको थिएन। बैंकका कर्मचारीमाथि उनका समर्थकले हातपात नै गरे। उनको साथबाट लाइसेन्स भएको हतियार समेत बरामद भयो। गत वर्ष मङ्सिर 7 गते काठमाडौँमा गरेको प्रदर्शनले उनको हौसला बढेको थियो। तैपनि सरकारले उनको गतिविधिमाथि कुनै निगरानी गरेन। त्यसको फाइदा उठाउँदै सामाजिक सञ्जालको चरम दुरुपयोग चलिरह्यो। गत असोज 6 गते साइबर अपराधको कसुरमै पक्राउ परेर धरौटीमा छुटेका दुर्गामाथि एउटा मुद्दाको टुङ्गो नलाग्दै अर्को अभियोग लाग्ने भएपछि 7 वर्षसम्म कैद सजाय हुन सक्छ।
दुईटा कानुन लाग्छ। एउटा साइबर ल, जसलाई के भनिन्छ विद्युतीय कारोबार सम्बन्धी ऐन भनिन्छ, नेपालमा छ अहिले। त्यो चाहिँ 5 वर्षसम्म कैद हुन्छ। त्यसले सामाजिक सञ्जालमा पोस्ट गरेको हुनु पर्यो, सामाजिक सञ्जालमा राखेको हुनु पर्यो, सामाजिक सञ्जालमा बोलेको हुनु पर्यो, सामाजिक सञ्जालमा लाई दुरुपयोग गरेको हुनु पर्यो। 5 वर्षसम्म कैद हुन्छ। र त्यो दुरुपयोग गर्दाखेरि फेक कागजातहरू, किर्ते कागजातहरू, हुँदै नभएका कागजातहरू चाहिँ कसैले प्रसारण गर्यो, देखायो र त्यो किर्ते गर्यो यदि भनेदेखि मुलुकी अपराध संहिता अनुसार 7 वर्षसम्म कैद र 7,000सम्म जरिवाना हुन्छ र यो दुईटै कानुन आकर्षित हुन्छ।
दुर्गा प्रसाईंमाथि अनुसन्धान हुँदै गर्दा उनले प्रधानमन्त्रीमाथि लगाएको आरोपबारे पनि छानबिन हुनुपर्नेछ। दुर्गा प्रसाईले भ्रमकै लागि यो हदसम्मको हरकत गरेका हुन् भने उनी कठोर कारबाहीको भागीदार हुनैपर्छ। साथै जोसुकै भए पनि सामाजिक सञ्जालको दुरुपयोग गरेर समाजलाई भड्काउन खोज्नेहरू कानुनको दायरामा आउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
इन्टरनेटको र प्रविधिको बढ्दो प्रयोगका बीच अहिले गलत र भ्रामक सूचनाको बाढी नै आउन थालेको छ। सामाजिक सञ्जालमा व्यक्ति, समूह वा संस्थाका बारेमा आधारहीन र भ्रामक कुरा प्रचारमा ल्याएर बदनाम गर्ने क्रम पनि उत्तिकै बढेको छ। कसैले थाहै नपाएर त कसैले गलत नियतका साथ। कारण जेसुकै भए पनि यो साइबर अपराध हो। प्रधानमन्त्रीकै नाम जोडेर सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको आरोपमा मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेको यो घटना त्यसैको एक कडी हो। सामाजिक सद्भाव बिग्रने गरी अराजक अभिव्यक्ति दिने, नक्कली कागजात बनाएर व्यक्तिको मान मर्दन गर्ने र चरित्रमाथि नै धब्बा लगाउने जस्ता गतिविधि रोक्न नसके यो सामाजिक अपराधले नेपाली समाजलाई नै नकारात्मक असर पारिरहेको छ। त्यसो त राजनीतिक नेतृत्वकै कमजोरीका कारण पनि समाजमा यस्ता गतिविधिले प्रश्रय पाउँदै आएका छन्। पटक पटक साइबर अपराध र उद्दण्ड गतिविधि गर्दै आएका आफूलाई सामाजिक अभियन्ता दावी गर्ने दुर्गा प्रसाईलाई पनि विगतमा राजनीतिक संरक्षण प्राप्त भएकै हो। उनी अहिले पनि अदालतको धरौटी तारेखमा छन् र मुद्दा विचाराधीन हुँदाहुँदै सोही प्रकृतिको नयाँ अपराधमा पक्राउ परेका छन्। प्रसाईले 2080 सालको चैतमा पनि ब्याङ्कको ऋण तथा ब्याज तिर्नु नपर्ने भन्दै कालोमोसो अभियान चलाएका थिए, तर सरकारले त्यसबेला उनलाई पक्राउ गरी कारवाही गरेको थिएन। साम्प्रदायिक भड्काव र हुलहुज्जतको शैलीमा देखा परिरहेका दुर्गा प्रसाईलाई कानुन बमोजिम कारवाही गर्न ढिला भइरहेको भन्दै सरकारको आलोचना भइरहेका बेला उनी अहिले फेरि पक्राउ परेका हुन्। राजनीतिक नेतृत्व हुन् वा कुनै पनि व्यक्ति, उनीहरूसँग चित्त नबुझ्ने बित्तिकै वैधानिक रूपमा गलत मानिने खालका अभिव्यक्ति सामाजिक सञ्जालमा राख्ने, अराजक भिड वा समूह तयार पारेर त्यस्ता अभिव्यक्ति भाइरल बनाउने वा तथाकथित अभियन्ता बनेर कानुन नै हातमा लिएर कारवाही गर्दै हिँड्ने खालका गतिविधि हिजो आज सामान्य हुन थालेका छन्। पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग गरेर व्यक्तिको चरित्र हत्या गर्ने क्रम पनि बढेको छ। सामाजिक सञ्जालको भिडतन्त्रबाट तर्सिएर वा राजनीतिक संरक्षण दिएर कारवाही नगर्दा यस्ता गतिविधि बढ्दै जाने भएकाले समयमै साइबर अपराध सम्बन्धी स्पष्ट कानुन निर्माण गर्ने र संविधानको मौलिक हकसँग नबाजिने गरी तथा कसैसँग व्यक्तिगत रेसिपी नसाध्ने गरी सामाजिक सञ्जाल नियमनतर्फ कदम चाल्नुपर्ने हुन्छ। अब अर्को प्रसङ्ग। एक महिनामै 1 खर्ब 44 अर्ब रेमिट्यान्स भित्रिएपछि वैदेशिक मुद्राको सञ्चित 22 खर्ब 32 अर्ब भन्दा माथि पुगेको छ, जुन हालसम्मकै उच्च हो। अर्थतन्त्र चलायमान नहुँदा आयातमा संकुचन र रेमिट्यान्समा उछाल देखिए पनि वैदेशिक अध्ययन र भ्रमणका लागि भने 55 अर्ब रुपैयाँ विदेशिएको छ।
नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको असोजसम्मको देशको आर्थिक तथा वित्तीय स्थिति अनुसार वैदेशिक मुद्राको सञ्चित 22 खर्ब 32 अर्बमाथि पुगेको छ, जुन 14 महिना 18 दिनको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त हो। अर्थतन्त्रमा सङ्कुचन कायमै रहँदा गत वर्षको यही अवधिको तुलनामा आयातमा 4.2% सङ्कुचन आएको छ भने रेमिट्यान्स 11.5% बढेको छ। चालु आर्थिक वर्षको 3 महिनामै 4 खर्ब 7 अर्ब रेमिट्यान्स भित्रिँदा आयात भने 3 खर्ब 90 अर्बको मात्रै भएको छ। त्यस्तै अध्ययनको लागि विदेशिने क्रम नघटेका कारण चालु आर्थिक वर्षमा भ्रमण बापत ठूलो रकम विदेशिएको छ। गत वर्षको यही अवधिमा भ्रमण बापत 51 अर्ब विदेशिएकोमा यस वर्ष 7.7% बढेर 55 अर्ब रुपियाँ विदेशिएको छ। तर पर्यटन आगमनमा अपेक्षित सुधार नहुँदा भ्रमण आय 3.7% मात्रै बढेर 17 अर्ब 72 करोड रुपियाँ पुगेको छ, जुन गत वर्ष 17 अर्ब 13 करोड रुपियाँ थियो। त्यस्तै चालु आर्थिक वर्षको असोजसम्मको अवधिमा सरकारको चालु खाता 1 खर्ब 11 अर्ब 87 करोडले बचतमा रहेको छ, जुन गत वर्षको सोही अवधिमा 59 अर्ब 65 करोडले बचतमा थियो। त्यस्तै यस अवधिमा नेपाल सरकारले 3 खर्ब 29 अर्ब खर्च गर्दा राजस्व भने 2 खर्ब 48 अर्ब मात्रै सङ्कलन गरेको छ। सरकारको शोधनान्तर स्थिति 1 खर्ब 84 अर्ब 99 करोडले बचतमा रहेको छ, जुन अघिल्लो वर्षको सोही अवधिमा 1 खर्ब 1 अर्बले बचतमा रहेको थियो। अर्थतन्त्र अपेक्षित चलायमान हुन नसकेपछि मुद्रास्फीति भने राष्ट्र बैंकले लिएको लक्ष्यभित्र रहेको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षमा मुद्रास्फीति 5% भित्र राख्ने लक्ष्य लिएकोमा 3 महिनासम्म 4.82% रहेको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 2.6% बढ्दा कर्जा प्रवाह भने 2.5% रहेको छ, जुन गत आर्थिक वर्षको यही अवधिमा 2.3% थियो।
अर्थतन्त्र चलायमान हुन नसक्दा सरकारको राजस्व मात्र होइन, निजी क्षेत्रको लगानी समेत प्रभावित भएको छ। गत वर्ष लगानीका लागि उच्च ब्याजदर बाधक बताउँदै आएका व्यवसायी अहिले ब्याजदर घट्दा पनि ब्याङ्कबाट ऋण लिएर लगानी गर्न चाहिरहेका छैनन्। बजारमा वस्तुको माग नबढेको र निकासी गर्ने अवस्था समेत नरहेको व्यवसायीको तर्क छ, जसका कारण ब्याङ्कहरूमा अहिले झण्डै 7.75 खर्ब बराबरको लगानी योग्य रकम थुप्रिएको छ। अब लगानी बढाउन के चाहन्छन् त उद्योगी व्यवसायी?
विगत वर्षमा ब्याजदर चर्को भएका कारण लगानीको वातावरण नभएको तर्क गर्दै आएका उद्योगी व्यवसायीहरू अहिले ब्याज घटे तापनि बजारमा माग नभएकाले उत्पादन र लगानी बढाउन नसक्ने बताउन थालेका छन्। बढ्दो युवा पलायन तथा सरकारको विकास खर्चमा देखिएको सुस्तताले निजी क्षेत्रको मनोबल घटेको हो। अझ चोरी निकासी नियन्त्रण नहुँदा समेत आन्तरिक माग नबढेकाले व्यवसायीहरूले उत्पादन समेत बढाउन चाहेका छैनन्। त्यसैले उत्पादन बढाउन आवश्यक पर्ने ऋण लिन उनीहरू तयार नदेखिएका हुन्। त्यति मात्र होइन, उनीहरू अहिलेकै व्यवसाय कसरी धान्ने भन्ने चिन्तामा छन्। गत वर्षसम्म ब्याजदरलाई बाधक मानेका उद्योगी व्यवसायी यसपटक भने माग नबढ्दासम्म लगानी नबढाउने निष्कर्षमा पुगेका हुन्।
यो नयाँ सरकार आइसकेपछि अब बजार सुध्रिन्छ भनेर हामी सबैले सोचेकै हौँ, हौसला पनि सबैले पाएकै हो। तर गत वर्षको दाँजोमा बजार धेरै नखस्किए पनि दसैँ तिहारै हेर्नुपर्दा बढ्न चाहिँ सकेन। तर बजारमा हामीले जुन दसैँको चहल पहलमा बजारमा अलिकति पनि छनक जुन देखिनु पर्थ्यो, चाहे त्यो सेयर बजार होस्, चाहे त्यो रियल एस्टेट सेक्टर होला, चाहे उपभोग्य सामग्रीको सेक्टरहरू जति पनि छ, यसपालि दसैँ चाहिँ दसैँ जस्तो भएन।
पढ्ने तथा रोजगारी खोज्दै युवा बाहिरिने क्रम बढ्दा रेमिटेन्स त बढेको छ, तर आन्तरिक बजारमा वस्तुको माग खस्किएको छ। युवा जनशक्तिलाई स्वदेशमा अड्याउने गरी सरकारले कार्यक्रम नै ल्याउन सकेको छैन। त्यति मात्र नभएर स्थिर सरकार मार्फत नीतिगत स्थिरता कायम गर्दै निजी क्षेत्रलाई संरक्षण गर्ने कार्यक्रम ल्याउनु पर्ने सुझाव उद्योगी व्यवसायको छ।
जबसम्म हाम्रो कानुनहरू नियन्त्रण गर्न, जरिवाना लगाउन कानुन बन्छ भने त्यसले विकास हुँदैन, हामी लगानी गर्न उत्साहित हुँदैन। अहिले के छ, लगानी गर्यो भनेदेखि तिम्रो चाहिँ नि नोक्सान हुन्छ, केही समस्या हुन्छ भनेदेखि तिमीलाई बचाउने म राज्य सरकार छ भन्ने ग्यारेन्टी दियो भनेदेखि नहुने हो। अहिले पनि हेर्नुहोस्, अहिले सिमेन्ट कारखाना मागभन्दा आपूर्ति बढी छ। नेपालमा भइरहेको अहिले जति पनि उद्योगहरू छन् उनीहरूको स्थायी रूपमा समस्या के छ त भन्दा परेको बेलामा राज्यले सहयोग गर्छ भन्ने पोलिसी हुनु भएन। कसैले निजी क्षेत्रलाई सहयोग गर्ने बित्तिकै ए निजी क्षेत्र पैसा खाएर गर्यो भाषी नै यस्तो आइरहेछ, त्यस्तो होइन कि।
नयाँ सरकार गठनसँगै बढेको सेयर बजारले निरन्तरता नपाउँदा र घर जग्गा कारोबारमा पनि सुधार नदेखिँदा उद्योगी व्यवसायको मनोबल घटेको छ, जसका कारण गत वर्ष 13% रहेको कर्जाको ब्याजदर यो पटक 8%मा झर्दा पनि लगानीकर्तामा ऋण लिएर काम गर्ने आँट नआएको हो।
सस्तो मात्रै भएर हुँदैन, त्यो एउटा ठुलो पाटो छ कि पैसा सस्तो भए लगानीको एउटा अवसर चाहिँ सृजना हुन्छ, तर त्यो सँगसँगै एउटा विश्वास जुन मान्छेमा हुनुपर्ने, एउटा लगानीकर्तामा जुन एउटा विश्वास हुनुपर्ने, त्यो विश्वास अहिलेसम्म सरकारले पनि लगानीकर्ताको जित्न सकेको छैन। अवसर पनि कम छ। यो अवसर पनि सृजना गर्ने जिम्मेवार सरकार नै हुनुपर्छ। हामीले भएका नीतिहरूलाई पनि एकपल्ट हेर्नुपर्छ, कुन क्षेत्रमा के नीति हामी अवलोकन गर्दाखेरि, करेक्सन गर्दाखेरि हामी नयाँ लगानीलाई भित्राउन सक्छौँ।
बैंकबाट ऋण नगएपछि ब्याज दरमा आउन सक्ने अस्वाभाविक गिरावट रोक्न राष्ट्र बैंकले बैंकहरूबाट ब्याज तिरेर नै रकम तानिरहेको छ। आइतबार मात्रै राष्ट्र बैंकले बैंकहरूबाट 50 अर्ब रकम खिचेको छ। देशबाट युवा पलायन भएका कारण माग नबढेको र त्यही कारण उद्योगीले लगानी नबढाएको तथ्य राष्ट्र बैंकले विगतदेखि नै प्रस्तुत गर्दै आएको थियो। सरकार र उद्योगी व्यवसायी विगतमा यो तर्कसँग सहमत नभए पनि अहिले यही कारण देखाउन थालेका छन्। यसकारण समग्रमा युवा जनशक्ति पलायन रोक्ने ठोस योजना र कार्यक्रम नै अहिलेको आवश्यकता हो। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी सुशीला पाठक र क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ, के के भयो भने लगानी बढ्छ।
ऐनहरू चाहिँ पनि स्थिर हुनु पर्यो र ब्याजदर पनि स्थिर हुनुपर्छ। त्यो भयो मात्रै चाहिँ यहाँ लगानीहरू चाहिँ बढ्न सक्छ।
उद्योगहरू सञ्चालन भएकालाई कम ब्याज दरमा लोन दियो भने लगानी बढ्छ।
लगानीको वातावरण बनाउनलाई सर्वप्रथम त अब राज्यको नीतिहरूलाई पुनर्मार्जित गर्नुपर्छ समयानुकूल।
किसानहरूले गरेको उसलाई सामानहरूलाई उत्पादनहरूलाई बजारीकरण गरिदिनु पर्यो।
उद्योग व्यवसाय सञ्चालन गर्नको लागि बैंकबाट सहुलियत ऋणहरू दिनु पर्यो।
उद्योगीलाई प्रोत्साहन हुने खालको चाहिँ नीति ल्याउनु पर्यो। बैंकको ब्याजलाई पनि त्यही हिसाबले राहत दिनु पर्यो उद्योगीहरूलाई चाहिँ।
ब्याजदर र कर पनि स्थिर हुनु पर्यो।
बिजुलीलाई सस्तोमा बेचिरहेछौँ, त्यही बिजुली यदि यहाँका उद्योगलाई यदि सस्तोमा हामी दियो भने, सरकारले दियो भने त्यसबाट जुन प्रोडक्सन हुन्छ त्यसको कोस्ट अफ प्रोडक्सन कम भएर जान्छ, त्यो पनि हामी एक्सपोर्ट गर्न सक्छौँ, त्यसको लागि त्यसबाट पनि लगानी आउन सक्छ।
देशमा उत्पादन भएको वस्तुलाई राम्रो बजारीकरण गरे लगानीहरू बढ्छ।
व्यापार गर्ने वातावरण सिर्जना गरिदिनु पर्यो।
राजनीतिक स्थिरता हुनु पर्यो।
बिना धितो ऋण दिएर उहाँहरू गरेको खण्डमा हामीले पनि त्यसमा लगानी गर्न सकिने वातावरणको सिर्जना हुने थियो।
कृषि सामग्री कम्पनीको गोदाममा 1,11,000 टन रासायनिक मल थुप्रिँदा पनि किसानको हात रित्तै लगायतका समाचार बाँकी नै छन्।
मङ्सिर 16 गतेको उपनिर्वाचन मार्फत उपाध्यक्ष चयन गर्न दोलखाको गौरीशङ्कर गाउँपालिकामा सरगर्मी बढेको छ। दलहरू एक्ला एक्लै उम्मेदवारी घोषणा गरेर प्रतिस्पर्धामा उत्रिएका छन्। उपाध्यक्षका लागि राजनैतिक दलका 7 र 9 स्वतन्त्र गरी 16 जनाको उम्मेदवारी परेको छ। दलहरूले यो उपचुनावलाई प्रतिष्ठाको विषय बनाएका छन्, तर अझै स्पष्ट योजनासहित उम्मेदवारहरू घर दैलोमा भने पुग्न सकेका छैनन्।
दोलखाको गौरीशङ्कर गाउँपालिकामा 79 सालको स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको गठबन्धन विजय भएको थियो। उपाध्यक्षमा निर्वाचित काङ्ग्रेसका श्यामसुन्दर तमाङको मृत्यु भएपछि अहिले हुन लागेको उपनिर्वाचनमा भने सबै दल छुट्टा छुट्टै प्रतिस्पर्धामा छन्। काङ्ग्रेसले श्यामसुन्दरकै श्रीमती पासदिकी शेर्पालाई उम्मेद्वार बनाएको छ।
गौरीशङ्कर गाउँपालिका संयुक्त गाउँपालिका बनाउने मेरो लक्ष्य। मेरो श्रीमान स्वर्गीय श्रीमान मेरो श्यामसुन्दर तामाङ, उहाँको सपनालाई साकार पार्नलाई र गौरीशङ्कर गाउँपालिकाभरिको मेरो आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले मलाई साथ र सहयोग गरेर यसपालिको उपनिर्वाचनमा भरपुर मतदान गरेर मलाई उपनिर्वाचनमा विजय गराइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु।
2074मा अध्यक्ष र उपाध्यक्ष दुवै पद जितेको नेकपा एमाले 79 सालमा गठबन्धनसँग पराजित भएको थियो। यसपटक विगतको साख फर्काउने भन्दै उपनिर्वाचनमा होमिएको एमाले उमा लुङ्गेली मगर शेर्पालाई उम्मेद्वार बनाएको छ।
विकासका अधुरा कार्यहरू छन्, त्यो कार्यलाई पुरा गर्नको निम्ति शिक्षा स्वास्थ्यकोमा पनि जति नै अपुग छन्, पुरा भएको छैनन्, त्यो कार्यको लागि र मुख्य म महिला उम्मेदवारी भएको हुनाले महिलाहरूको हक अधिकारको लागि म लड्नको लागि।
2079 को निर्वाचनमा गठबन्धन गरेर अध्यक्षसहित 5वटा वडा जितेको नेकपा माओवादी केन्द्र यो निर्वाचनमा एक्लै प्रतिस्पर्धामा उत्रिएको छ। माओवादी केन्द्रले निमलेखी शेर्पालाई प्रतिस्पर्धामा उतारेको हो।
म कुनै पाहुना होइन, काठमाडौँबाट आएको अथवा कतै कुनै ठाउँमा गएर बसोबास गरेको छैन। म सधैँ त्यहाँ गाउँमै बसेर जनताको सेवा गरिरहेको छु। र फरक कति हो भन्दाखेरि हिजो मार्गुमा बसेर काम गरेको थिएँ भने अब चाहिँ गौरीशङ्कर गाउँपालिकामा बसेर सबै वडालाई समेटेर म काम गर्ने छु।
गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षमा नेकपा एकीकृत समाजवादीले रबिना खड्का र पहिलो पटक स्थानीय तहमा चुनावमा प्रतिस्पर्धा गर्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीले गोमा श्रेष्ठलाई उम्मेद्वार बनाएका छन्। यसले पनि यसपटकको उपनिर्वाचनलाई थप रोचक बनाएको छ। काङ्ग्रेस पहिला जितेको उपाध्यक्ष पद आफ्नै पोल्टामा पार्ने तयारीमा छ भने नेकपा एमाले 2074को साख फर्काउने कसरतमा छ। माओवादी केन्द्र भने सत्ता साझेदार दुई दलका उम्मेद्वारलाई पराजित गरेर आफ्नो शक्ति देखाउने प्रयासमा छ। अरू दल पनि ठूला दलहरूप्रतिको असन्तुष्ट मत तानेर अपेक्षित नतिजा ल्याउने कसरतमा लागेका छन्। चुनावी मैदानमा होमिएका उम्मेद्वारले भने अहिलेसम्म मतदाता रिझाउन योजना ल्याउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
नेकपा माओवादी केन्द्रले स्थानीय तह उपनिर्वाचनमा आफ्नो स्थिति बलियो रहेको निष्कर्ष निकालेको छ। अध्यक्ष पुष्पकमल दाहालको निवास ललितपुरको खुमलटारमा हिजो बसेको पदाधिकारी बैठकले मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा पार्टी उपस्थिति सकारात्मक हुने निष्कर्ष निकालेको हो।
उपचुनावको देशभरिको रिपोर्टहरू लिइयो। अब अहिलेसम्म चाहिँ सकारात्मकै छ भन्ने छ। अब कतिपय ठाउँमा त सुनिश्चित जस्तै छ। अब बागमतीको अब दोलखादेखि अब काठमाडौँसम्मको सबै राम्रो छ भन्ने रिपोर्ट भएको छ।
बैठकले पालिका सम्मेलन र खबरदारी सभाका लागि कार्यदल समेत गठन गरेको छ। बैठकले सरकारको 4 महिने अवधि सन्तोषजनक नभएको भन्दै केन्द्रदेखि स्थानीय तहसम्म मङ्सिर महिनाभर खबरदारी सभा गर्ने निर्णय समेत गरेको छ। अब पालो अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
गहुँ लगाउने सिजन सुरु भइसक्दा समेत किसानले सहजै रासायनिक मल पाउन सकेका छैनन्। अनुदानको मल वितरणको जिम्मा पाएको कृषि सामग्री कम्पनीका गोदाम भरि भराउ छन्, तर वितरणमा कार्यविधि बाधक बन्दा किसानले मल पाउन नसकेका हुन्।
धान भित्र्याएपछि गहुँ, तोरी लगायतका हिउँदे बाली लगाउन जुटेका सुदूरपश्चिमको कैलाली, कञ्चनपुरदेखि मधेस प्रदेशसम्मका किसानले रासायनिक मल पाउन सकेका छैनन्। गहुँ लगाउने अघि नै डिएपी मल हाल्नुपर्नेछ, तर सहकारीले मल नदिएको गुनासो किसानको छ।
धेरै दुःख पाएका छौँ। समयमा हामीलाई चाहिँ खादमल पाउँदैन। त्यो खादमल नपाएर मेरो यो चाहिँ यो 2.5 बिघा जमिन यो जोतेर त्यतिकै सुकिरहेछ। अहिले चाहिँ हामी कहाँ जाउँ कहाँबाट ल्याउँ भन्ने त्यो भइरहेछ। यही खेतबाट उत्पादन गरेर हामीले चाहिँ आफ्नो परिवार पालिरहेछौँ। यसको पैसा पनि आफ्नो जमिन होइन, यो ठेक्का भाडामा लिएर हामीले चाहिँ काम गरिरहेछौँ। यसको चाहिँ समयमा मल पाएन भने, उत्पादन भएन भने हामी कहाँबाट तिर्ने हो, के गर्ने हो?
यो डिएपी मल कहिले कहाँ आउँछ, चोरी लुगीमा आउँछ। सहकारीमा होइन भने चोरी छिपेर होइन बेच्ने गर्छन्।
मलहरू सर अब यस्तो छ, मलहरूको अभाव लगभग लगभग तपाईँको अभाव नै धेरै छ। तपाईँको सरकारले अहिले मल पनि दिने गरेको छैन।
मा जाँदा डिलरले भनिरहेछ माथिबाट पठाए पो तब त दिन्छु। नगरपालिकामा जाँदा पनि त्यही कुरो भइरहेछ। किसानहरू जताबाट नै पिरे मार्कामा गइरहेछ। अब नेपालमा नपाए भने इन्डियाबाट पनि ल्याउन खोजेको जनताहरू आफै गएर त्यो पनि प्रशासनले छिनेर त्यही फालिदिरहेछ।
किसानले मल नै नपाएको गुनासो गरिरहँदा सरकारले भने पर्याप्त मौजात रहेको दावी गरेको छ। सरकारी तथ्याङ्क अनुसार अहिले 30,000 टन डिएपी र 81,000 टन युरिया मल गोदाममा छ। बाँकी 43,000 टन भारतबाट आउने क्रममा छ। तर गोदाममा थन्किएको मल किसानको माग अनुसार वितरण गर्न कार्यविधिको समस्या छ। 15 वर्ष अघि बनेको कार्यविधि भन्छ मलको वितरण सहकारीबाट मात्रै हुनुपर्छ। तर सहकारीबाट मात्र वितरण गर्दा 15 वर्ष अघिको मागका आधारमा आज पनि कोटा छुट्याइएको छ। यसले माग र आपूर्ति बीच सन्तुलन मिलेको छैन। यसले कतै गोदाममा मल थन्किने, कतै पनि किसानले मल नपाउने अवस्था बनेको हो। किसानलाई खेतमा मल हाल्न हतार भइरहेका बेला कृषि सामग्री कम्पनी भने बल्ल बाधक बनेको कार्यविधि संशोधन गरेर सहज पार्न लागेको बताइरहेको छ।
हामीले यो कार्य मलखाद विक्रेता व्यवस्था कार्यविधि छ, त्यो कार्यविधिमा जुन केही कमी कमजोरी रहे यो 2-3 वर्ष हामीले अनुभव गरेर हेऱ्यौँ होइन, मन्त्रालयमा यसको विषयमा विस्तृत रूपमा छलफल भएर केही समय यसका केही बुँदाहरू चाहिँ संशोधन गरे पनि परिमार्जन गरेर त्यो फेरि नयाँ ढङ्गले पेस भएको छ। त्यो भएको हुनाले आउने दिनमा अझ सहज हुन्छ, अझ सरल हुन्छ यो मल बिक्री वितरण प्रक्रिया चाहिँ। अब अहिले चाहिँ हामीसँग मल छ, हामीसँग युरिया प्रशस्तै छ, डिएपी पनि हामीसँग गत वर्षभन्दा हामी झन् डबल पोजिसनमा अहिले डिएपी छ हामीसँग। करिब म गाउँ सिजन असोजतिर आउँदै गर्दा मसँग 48,000 मेट्रिक टन डिएपी मल थियो, 20,000 मेट्रिक टन करिब करिब बिक्री भइसकेको छ यो असोज कार्तिकसम्म।
नेपाल सरकारले डिएपी, युरिया र पोटासमा 62% सम्म अनुदान दिएको छ। तर अनुदानको मल वितरण पारदर्शी पनि छैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
अन्य बालीबाट राम्रो आम्दानी नहुने भएपछि बर्दियाका किसान केरा खेतीतर्फ आकर्षित हुन थालेका छन्। माग बढ्दै गएपछि किसानले केरा खेती गर्न थालेका हुन्। बर्दियाको गुलरिया, मधुबन र ठाकुरद्वारामा केरा खेती गर्ने किसान बढ्दै गएका छन्।
गुलरिया नगरपालिका 4 का टोपलाल विक एक दशक अघिसम्म जडीबुटीको खेती गर्नुहुन्थ्यो। जडीबुटीबाट राम्रो आम्दानी नभएपछि उहाँले आफ्नै 12 बिघा जग्गामा केरा खेती सुरु गर्नुभयो। उहाँ केरा खेतीबाट वार्षिक 1 करोड कारोबार गर्नुहुन्छ। आम्दानी राम्रो हुने भए पनि भारतबाट आउने सस्तो केराले यहाँका किसानलाई बजारीकरणको समस्या छ।
उत्पादनमा चाहिँ केही समस्या छैन, हामीले भारतभन्दा राम्रो उत्पादन गरेका छौँ, तर बजारमा हाम्रो किसान छिर्न नसक्ने, तर भारतबाट चाहिँ आयातित चाहिँ त्यो भन्सार छली गरेर त्यसपछि क्वान्टिटी कम गरेर अनि त्यसपछि अब त्यहाँ घुसका कुराहरू ती कुराहरूले चाहिँ नेपालमा केरा आउने भयो हुनाले बजारीकरणमा समस्या छ।
केरा खेतीको लागि सरकारले किसानलाई अनुदान दिँदै आएको छ। केरामा लाग्ने रोगको पहिचान नहुँदा समस्या छ। त्यस्तै राम्रो केरा फले पनि हुरी बतास लाग्दा ठुलो क्षति पुर्याउँछ। कृषि बिमा कम्पनीहरू केराको बिमा गर्न मान्दैनन्।
उत्पादन हुँदाखेरि हावाहुरी आएर हाम्रो यहाँको केरा चाहिँ के अरे सबै नष्ट गरिदिन्छ। यो साल हाम्रो चाहिँ लगभग 2 बिघा मात्र तयार भएको थियो, त्यसमा पनि 1400 घरी फुटेको सबै ढलियो। त्यसकारण हामी के अरे अहिले राम्रो मार्केट राम्रो आम्दानी लिन सकेका छैनौँ। केरा बिमा पनि समयमा गरिदिने र के अरे बेला बेलामा अनुगमन गरिदिन आएको भए धेरै राम्रो हुन्थ्यो।
बर्दियामा प्रति हेक्टर 47 मेट्रिक टन केरा उत्पादन हुन्छ। जिल्लामा 310 हेक्टरमा केरा खेती हुने गर्छ। बिउ, नर्सरी, सिँचाइ मसिन लगायत सरकारले केरा पकाउने सामान सहयोग गर्दै आएको छ।
केरा चाहिँ यहाँका किसानहरूबाट रुचाइएको बाली हो। तीनवटा चाहिँ पालिकामा हामीले खेती गर्ने क्रममा सबभन्दा बढी हाम्रो चाहिँ जति 310 हेक्टरमा खेती भएको छ, त्यसको लगभग 80% चाहिँ हाम्रो गुलरियामा छ। त्यसपछि बाँकी भएको 15% जति चाहिँ मधुबनमा छ र 5% चाहिँ ठाकुरबाबामा भएको स्थिति हो।
बर्दियाका केरा नेपालगञ्ज, बुटवल, जनकपुर, वीरगञ्ज निकासी हुने गर्छ। सरकारले केरा खेती गर्ने किसानका लागि बिमाको व्यवस्था गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
विद्युतीय सवारीलाई प्रवर्धन गर्न सरकारले भन्सार अन्तशुल्क, सडक निर्माण शुल्क र वार्षिक करमा छुट दिएको छ। तर राज्यबाट लाभ लिएका विद्युतीय सवारी साधन सञ्चालकले यात्रुबाट लिने भाडामा कुनै सुधार गरेका छैनन्। यात्रुवाहक विद्युतीय माइक्रो बसहरूले यात्रुसँग डिजेल इन्जिनका माइक्रो बसले लिने भाडा बराबर भाडा असुलिरहेका छन्।
सरदर 14-15 सिटे डिजेलबाट चल्ने माइक्रोको भन्सार महसुल 30% लाग्छ। त्यसपछि 55% अन्तशुल्क, 13% मूल्य अभिवृद्धि कर र 9% सडक निर्माण शुल्क तिर्नुपर्छ। तर सोही क्षमताको विद्युतीय माइक्रोले अन्तशुल्क तिर्नु पर्दैन भने भन्सार महसुल 10% तिरे पुग्छ। त्यसपछि 13% मूल्य अभिवृद्धि कर र 2.5% सडक निर्माण शुल्क तिर्नुपर्छ। त्यस्तै 2000 सिसीका माइक्रो बसले वार्षिक 22,000 रुपैयाँ र 2500 सिसीका माइक्रो बसले 38,000 रुपैयाँ वार्षिक कर तिर्नुपर्छ। तर 125 किलोवाटका विद्युतीय माइक्रो बसले वार्षिक 15,000 रुपैयाँ कर तिरे पुग्छ। विद्युतीय सवारीलाई प्रवर्धन गर्न सरकारले भन्सार, अन्तशुल्क, सडक निर्माण शुल्क र वार्षिक करमा छुट दिएको छ। यसका अतिरिक्त डिजेलको तुलनामा धेरै गुणा कम महसुल विद्युतीय सवारीले तिर्नुपर्छ, तर यात्रु भाडामा कुनै फेरबदल छैन।
जम्मा 700-800को चार्जिङ गर्यो भने त ऊ एक ओरो पुग्छ, 1500को चार्जिङ गर्दा फेरि यहीँ आइपुग्छ, त उसको जम्मा 1500 खर्च हुन्छ। अनि इन्कम चाहिँ बराबरी। अब कम्फर्टका हिसाबले भन्यो भने इभी गाडी निकै कम्फर्ट मलाई पनि लागेको हो, तर लागत उपभोक्ताले तिर्नुपर्ने लागत त बराबरी छ। त्यसो भएकाले यो घटाउनु हाम्रो माग नै हो।
विद्युतीय सवारी साधन नै महँगा हुनुको साथै डिजेल इन्जिनका पार्ट पूर्जाको तुलनामा विद्युतीय सवारी साधनका पार्ट पूर्जा 2 गुणाभन्दा बढी महँगा भएको, गाडी बिग्रियो भने वा पार्ट पूर्जा फेर्नु पर्दा सबै ठाउँमा पार्ट पूर्जा नपाउने हुँदा धेरै गाडी चलाउन नसकिने भएकाले विद्युतीय सवारीको लागत बढी भएको सञ्चालकको तर्क छ। चालक र सहचालकलाई डिजेल इन्जिनका सवारी साधनका चालक सहचालक बराबर सेवा सुविधा दिनुपर्ने, व्यवसायी सङ्घको भलाइ कोषमा उति नै रकम जम्मा गर्नुपर्ने र 3 वर्षपछि ब्याट्री फेर्दा सरदर 15 लाखभन्दा बढी रकम खर्चिनु पर्ने जस्ता कारणले विद्युतीय सवारीको भाडा महँगो भएको विद्युतीय सवारी सञ्चालकको भनाइ छ।
पार्ट्सहरू पनि यसको एकदमै महँगो छ। महँगो हुनुको पछाडि एकाधिकार बजार भएर पनि होला, किनकि अब त्यो पार्ट्स सबै कम्पनीले राख्ने भने प्रतिस्पर्धा भएर सस्तो हुन्थ्यो पनि होला। अब त्यो पार्ट्स त्यही सोरुममै जानुपर्छ, त्यसले गर्दा पनि अलिकति महँगो परेको।
डिजल र पेट्रोलको उसमा धेरै कम हो, अरू बाँकी रह्यो अरू त यथावतै हुन्छ। ड्राइभर कस्ट अब त्यही हो, इन्सुरेन्स त्यही हो, भलाइ कोषहरू हुन्छ हाम्रो, त्यो सबै एउटै नै हुन्छ।
सर्वसाधारण नागरिकको यात्रा सरल र सस्तो बनाउन सरकारले विद्युतीय सवारीलाई विभिन्न किसिमका छुट सुविधा दिएको छ। त्यसपछि यात्रुवर्गलाई सेवा सुविधा दिए नदिएको बारे सरकारी तहबाट कुनै अनुगमन भएको छैन।
भाडा निर्धारण गर्ने हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रालय हो र अहिले त्यो पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन र इलेक्ट्रिकबाट चल्ने भेहिकलहरूको लागि छुट्टै भाडा दर त निर्धारण गरेको छैन, अहिले एउटै नै छन्।
राज्यले विद्युतीय सवारी साधनमा दिएको छुटको लाभ सबै नागरिकलाई दिन विद्युतीय सवारीको लागतको अध्ययन अनुसन्धान गरी भाडा दर निर्धारण गरी कार्यान्वयन गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि सङ्खुवा सभाबाट दिपेन्द्र शाक्य र क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु आफ्ना सेनाले चलाइरहेको कारबाहीबारे प्रत्यक्ष जानकारी लिन मंगलबार गाजा पुग्नु भएको छ। रक्षा मन्त्री र सेना प्रमुखका साथ गाजा पुग्नुभएका नेतान्याहुले युद्ध समाप्त भएपछि हमासले पुनः कहिले गाजामा शासन नगर्ने दृढता व्यक्त गर्नुभएको छ। साथै उहाँले इजरायलले प्यालेस्टाइनी लडाकु समूह हमासको सैन्य क्षमता ध्वस्त पारेको बताउनु भएको छ। हमासको नियन्त्रणमा रहेको विश्वास गरिएका बाँकी 101 जना बन्धकको खोजी कार्य जारी रहेको बताउँदै नेतान्याहुले प्रत्येक बन्धकको फिर्तीका लागि 50 लाख अमेरिकी डलर इनाम दिने घोषणा समेत गर्नुभएको छ। उहाँले बन्धकलाई नोक्सानी पुर्याउने जो कोहीलाई पनि नछाडिने दृढता समेत व्यक्त गर्नुभएको छ। बन्धकलाई सुरक्षित फिर्ता बुझाउने कुनै पनि व्यक्ति र उसको परिवारलाई गाजाबाट सुरक्षित बाहिर जान दिने आश्वासन पनि नेतन्याहुले दिनुभएको छ। गाजा भ्रमणका क्रममा नेतन्याहुले त्यहाँ परिचालित आफ्ना सेनाको गतिविधिबारे ब्रिफिङ लिनुभएको जनाइएको छ। गत वर्षको अक्टोबर 7 मा इरान समर्थित लडाकु समूह हमासले आश्चर्यजनक रूपमा इजरायलमा आक्रमण गरी करिब 1200 जनाको ज्यान साथै 250 जना भन्दा बढीलाई बन्धक बनाई लगेको थियो। उक्त घटनाबाट क्रुद्ध इजरायलले गाजामा सुरु गरेको विनाशकारी आक्रमणबाट अहिलेसम्म करिब 44,000 प्यालेस्टाइनी मारिसकिएका छन् भने 1 लाख भन्दा बढी घाइते भएका छन्। इजरायली आक्रमणबाट गाजा भग्नावशेषमा परिणत भएको छ। युद्ध सुरु भएको एक वर्षभन्दा बढीको अवधिमा इजरायलले हमासका साथै थुप्रै शीर्ष नेतालाई मारिसकेको छ भने सो समूहलाई पूर्ण रूपमा ध्वस्त पार्ने दृढता व्यक्त गर्दै आएको छ। इजरायलले हमास मात्र नभई इरान समर्थित लेबनानी लडाकु समूह हिजबुल्लाह लक्षित आक्रमण समेत गरिरहेको छ। युद्धका क्रममा इजरायलले इरानमा समेत क्षेप्यास्त्र आक्रमण गरेको छ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
युएफा नेसन्स लिग अन्तर्गत समूह चरणको अन्तिम खेलमा हंगेरीले जर्मनीलाई बराबरीमा रोकेको छ। 79 मिनेटमा डोमिनिक सोबोस्लाईले पेनाल्टीमा बराबरी गोल फर्काएपछि हंगेरीले जर्मनीलाई अङ्क बाँड्न बाध्य पारेको हो। जर्मनीका मुख्य प्रशिक्षक जुलियन नागेल्समनले बोस्निया एन्ड हर्जगोभिना विरुद्ध 7-0 को जित हात पारेका अधिकांश खेलाडीलाई आराम दिएका थिए। पहिलो हाफमा दुवै टिमले गोल रहित बराबरी खेलेका थिए। 76 मिनेटमा फेलिक्स निमेचाले गोल गरेपछि पुस्कस एरेना पार्कमा भ्रमण टोली जर्मनीले सुरुवाती अग्रता लिएको थियो। फेलिक्स निमेचाका लागि यो पहिलो अन्तर्राष्ट्रिय गोल थियो, तर 97 मिनेटमा रोबिन कोचले बक्सभित्र ह्यान्डबल गरेपछि हंगेरीले पेनाल्टीको अवसर पायो। पेनाल्टीमा सोबोस्लाईले सहजै गोल गरेपछि खेल बराबरी नतिजासहित टुङ्गियो। लिग ए समूह 3 को विजेता जर्मनीले यसअघि नै नेसन्स लिग क्वार्टर फाइनलमा स्थान बनाइसकेको थियो। समूहको तेस्रो स्थानमा रहेको हंगेरीले लिग बीबाट तेस्रो स्थानमा रहेको टोली विरुद्ध रेलिगेसन प्लेअफ खेल्ने सम्भावना छ। अन्य खेलमा स्विडेनले अजरबैजानलाई 6-0 पराजित गर्दा युक्रेनले अल्बानियालाई 2-1, वेल्सले आइसल्यान्डलाई 4-1 र चेकियाले जर्जियालाई 2-1 हरायो। बोस्निया एन्ड हर्जगोभिना र नेदरल्यान्ड्सले 1-1 र माल्टा र एन्डोराले गोल रहित बराबरी खेले।
जाँदा जाँदै विवाह पञ्चमीको तयारी सुरु सम्बन्धी यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
सम्पूर्ण शक्तिको स्रोत छठ पर्व र दाजुभाइ दिदी बहिनी बीचको अमर प्रेम र स्नेहको पर्व सामा चकेवाको समापनसँगै जनकपुर धाममा रामजानकी विवाह पञ्चमीको तयारी सुरु भएको छ। त्रेतायुगमा मंसिर शुक्ल पक्षको पञ्चमी तिथिमा अयोध्याका राजा दशरथका पुत्र रामको मिथिला नरेश जनककी पुत्री जानकीसँग भएको वैवाहिक समारोहको सम्झना स्वरूप त्यसको तयारीमा जानकी मन्दिर, प्रदेश र स्थानीय सरकारसँगै विभिन्न संघ संस्था र युवा क्लबहरू जुटेका छन्।
छोरीको बिहा जस्तो सबै तयारीमा पहिल्यैदेखि म 6 महिना अगाडिदेखि लागिरहन्छु, त्यो सबै तयारी भइसकेको छ।
सीता हाम्रो आइकन हुनुहुन्छ यहाँको। त्यस कारणले गर्दाखेरि विवाह पञ्चमीलाई हामीले खुब धुमधामको साथ मनाउनुपर्छ। यसको संरक्षण, सम्वर्धन, प्रमोसन गर्नुपर्छ।
मिथिला संस्कृतिको महत्वपूर्ण अंग विवाह पञ्चमीलाई भव्य र सभ्य बनाउन यस वर्ष जनकपुर धामबाट अयोध्या पाहुर सहित निम्तो पठाइएको छ। जनकपुर धामतर्फ सबैको ध्यान तान्न मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह, प्रदेशका मन्त्रीहरू, जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाह लगायत विभिन्न संघ संस्थाका 250 जना भन्दा बढीको प्रतिनिधि मण्डल अयोध्या गएको छ।
हाम्रो यहाँको डेभलपमेन्टमा केमा टेवा पुग्छ, यहाँ चाहिँ पर्यटन कसरी आउँछ, यसको प्रचार प्रसार कसरी हुन्छ, हरेक इभेन्टलाई कसरी हामी भव्यताका साथ सम्पन्न गर्न सक्छौँ, ती विषयहरूलाई चाहिँ मध्यनजर गरेर हामी यो चाहिँ गर्न खोजिरहेको र यसमा चाहिँ राज्यद्वारा चाहिँ हामीले सहयोग गरिरहेछौँ।
यो यात्राले दुई देशबीचको सम्बन्ध अझ प्रगाढ हुने र विकास निर्माणले गति लिने मुख्यमन्त्री सिंहको अपेक्षा रहे पनि यसअघि भारत सरकारले गरेका महत्वपूर्ण घोषणाहरू अझै कार्यान्वयन हुन सकेका छैनन्। रामायण सर्किट अन्तर्गत सडक सञ्जाल, अयोध्या जनकपुर रेल सेवा र विमान सेवा अहिलेसम्म सुरु हुन सकेको छैन।
एयरवेज, ट्रेनवेज र तपाईँको रोडवेज पनि जुट्नुपर्छ भन्ने हामीहरूको माग रहेको छ र नेपाल सरकारले पक्कै पनि यसमा ध्यान दिनेछ। जब मधेसको कुरा आउँछ भने सङ्घीय सरकारबाट अलिक काठमाडौँबाट खुम्चिने जस्तो गरेको देखिन्छ।
योभन्दा पनि अचम्म त के छ भने दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा हरियो झण्डा देखाएर सुरुवात गर्नुभएको जनकपुरधाम अयोध्या बस सेवा अहिले बन्द छ। जनकपुरधाम आएर नै 7 वर्ष अघि भारतका तत्कालीन राष्ट्रपति प्रणब मुखर्जीले मिथिला मध्यमा परिक्रमाको दुईवटा विश्राम स्थलमा धर्मशाला निर्माण र प्रधानमन्त्री नरेन्द्र मोदीले जनकपुरधामको विकासका लागि गर्नुभएको भारतीय रुपियाँ 100 करोडको योजनाको अहिलेसम्म कुनै पतो छैन।
भारत की ओर से इस काम के लिए 100 करोड़ रुपयों की सहायता दी जाएगी। इस काम में नेपाल सरकार और प्रोविंशियल सरकार के साथ मिलकर प्रोजेक्ट्स की पहचान की जाएगी।
यो तिनै तहका सरकारलाई म आग्रह गर्न चाहन्छु, यथाशीघ्र यो समस्या समाधान गर्नको लागि पहल गर्नुपर्दछ।
घोषणा कार्यान्वयन नहुनुमा नेपाली पक्षकै कमजोरी रहेको भारतले बताउँदै आएको छ। साताव्यापी रूपमा मनाइने विवाह पञ्चमी मेला भर्न ठूलो संख्यामा भारतका विभिन्न स्थानका तीर्थालुहरू जनकपुरधाम आउने गरेका छन्। साताव्यापी वैवाहिक कार्यक्रमसँगै मेला भर्न आउने तीर्थयात्रुहरूका लागि खानेपानी, शौचालय, बिजुली, पण्डाल लगायतका सेवा सुविधाको व्यवस्था मिलाउनु उत्तिकै जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।